ड्याम खत्रै खोल्दै कि।
यसमा प्रायः कतिवटा छ सातवटा खायो।
हाम्रो आन्टीले फलाएको यो लोकल केरा। ए आमा, कुकुर जस्तै भयो। जति सक्छ त्यति गर न। न दाँत। So good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइज। र आजको न्यू डे न्यू भ्लगमा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म अब यहाँ कति बज्यो भन्दा 9 9:30 भइसक्यो। र अहिले म यहाँ माथि ग्यारेज जाँदैछु गाइज होइन। किन भन्दा आज यो गाडीलाई चाहिँ होइन ग्यारेजमा लगेर यसो सर्भिसिङ गर्नुपर्ने भएको छ यो गाडीको चाहिँ। र हेर्दै गरौँ अब के के हुन्छ। गाडीले लास्टै दुःख दियो क्या गाइज मलाई चाहिँ अहिले। गाडीको यसो सर्भिसिङ नगरेको पनि धेरै टाइम भइसक्यो। मायाले तिमी कता छौ मायाले तिमी। ल हेर्नुहोस् त गाडीहरू कस्तो रन्केर आएन आमा। यो नगर बसहरू छ नि, यो पोखराको यो नगर बसहरू यस्तो रफ चलाउँछ गाइज होइन। यो नगर बसको ड्राइभरहरूलाई चाहिँ सम्झाउनु पर्ने भयो राम्रो तरिकाले होइन। डेन्जरै रफ चलाइदिने कि रक्की हानिदिने त्यो मान्छे बटुल्नको लागि चाहिँ। यिनीहरूको कामै त्यस्तै छ, अन्धधुन्द पुरै चलाइने। एकदम डर लाउँछ यिनीहरूको साइडहरूमा हिँड्न पनि एकदम के गाली लाएर आउँछ, मा कता उडाइदिने कि भन्न पनि। हेर्न सक्नुहुन्छ बिहान बिहानै बिहान बिहानैको मौसम कस्तो छ हाम्रो पोखरातिरको है। सो बाटोमा हेर्नु न, जाने बाटोमै बस्दिरहन् सोल्टीहरू। फाइनली गाइस मैले चाहिँ गाडी अब यहाँ सोरुममा छोडेर म चाहिँ निस्किसकेँ बाहिर। अब मेरो काम फेरि सुरु हुन्छ बाहिरको काम होइन। अब कामधाम पनि गर्नु पऱ्यो यता बाहिरतिरको। सो त्यही नै हो, हेर्नु सक्नुहुन्छ अब पछाडि सोरुम। मलाई चाहिँ यहाँ बाहिर मेरो बुढीले कुरेर बसिरहेछिन्। ल ढिलो भइसक्यो अरे, त्यही भएर डेन्जर कराउँथ्यो मसँग, रिसाउँदै बसिरहेको, ढिलो भयो ढिलो भयो भन्दै।
10:05 भएछ।
हो र, ल ल ल गइहालौँ ल।
ल्याऊ।
सो अलराइट गाइज, म चाहिँ निस्किसकेँ अहिले। देख्न सक्नुहुन्छ मसँग सामान अहिले यहाँ कति छ तलदेखि माथिसम्म। अब यो चाहिँ मेरो काम हो। गाडीको भिडभाड छ है आज चाहिँ। इलेक्ट्रिक गाडीहरू खतरा धेरै आएको क्या अहिले मार्केटमा चाहिँ। डेन्जरै झरेको छैन त नि, ड्याम खतरै खोल्दै कि। एक दुई अझै पछाडिपट्टि अझै दुईवटा छ भने चारवटा यस्तै यस्तै ड्याम छ कि त्यहाँ, ढोका भनौँ न ड्याम भन्दा नि। डेन्जर झरिरहेको ल। अहिले यो बर्खाको बेलामा यस्तै हो। ल हेर्नु न ल, हिजो चाहिँ यत्रो थिएन होइन, आज चाहिँ डेन्जर ठुलै खोल्दैछ आज चाहिँ।
यसमा प्रायः कतिवटा छ सातवटा खायो।
हाम्रो आन्टीले फलाएको यो लोकल केरा, यसलाई न्याउरी मुसाले खाइदियो कि केले खाइदियो?
यो चाहिँ मुसा होइन, त्यो उयो के जुरेलाले खाएको।
चराले, जुरेलाले।
बिहान अम्बा त यत्रो यत्रो पाँचवटा पाकेको थियो, एउटा जुरेलाले
हो कति एक दरेको हो त नि होइन। कोसाहरू पनि फेरि के सर्लक्कै पुरै एक नासेको खै कोसाहरू पनि।
यत्रो यत्रो आज
यताबाटै चोट लाएर रहेछ यसलाई चाहिँ, चोट लाएर नि कुहिन लाग्यो।
पल्लो हातमा पाँचवटा अम्बा पाकेको थियो, मङ बाख्राको गएको त जुरेलाले खाइराखेको छ एउटा त।
टाइट टाइट यो त दह्रो छ आन्टी यो।
कोटिलो लेसे बुटमै छिपेको नि त यो त।
हो बुटैमा चिपेको।
त्यसमा नि एउटा पाकेको छु, एउटा कोसा पाकिसक्यो छिप्पिएर बस्यो तर यो बुढियो हुन्छ।
हेर्नु यो झन् कति ठुल्ठुलो हो। यहाँभित्र त एउटा होइन पाकेर।
अलिअलि पाकेको जति त सबै खाइसक्यो।
अभिषेक, अभिषेक कहाँ गएछ अभिषेक? सो ल गाइस, म चाहिँ अहिले घर आइपुगेँ। अभिषेक कहाँ गएछ? श्याम बाबु आऊ, श्याम बाबु आऊ।
कहाँ हिँड्यौ तिमी? हँ, साइकल चलाउन? यता आऊ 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 आऊ, कुद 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 कुद, आइज है। गाइज यो न यति हरामी छ, यति हरामी छ, भनेकै मान्दैन कि घरिघरि त लास्टै अटेर गर्छ यसले। सामु सामु ठिक छ नि होइन? ल सो फाइनली गाइज अहिले चाहिँ के अरे बेलुकीको 7 बजिसक्यो। म चाहिँ अब दिनभरि कामहरू थियो, कामदाम हानेर र अहिले चाहिँ म घरमा आएर अब यताउता गरेर यसलाई यसो खेलाउँदैछु। यता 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 है, यता उता होइन, आइज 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 बाहिर हिँड हिँड छिटो। लगभग एकछिनमा चाहिँ टोटल्ली अँध्यारो हुन्छ। केटाकेटीहरूले साइकल चलाउँदैछन्। आइज आइज। अभिषेकलाई हेराउनु र अभिषेकलाई। काटिदिउ तिमी। नबोली नबोली। मसला पिसेर रेडी बनाएको छ, ठिक्क पारेको छ, के पकाउने छ। यहाँ तेल सेल हालेर अब तरकारी पाक्नलाई रेडी हुँदैछ।
तिमीले काटिदिए भए मिठो हरियो परियो खाना हुन्थ्यो कि।
कुकमेन।
नकाटिदिएपछि मलाई पनि थकिला, सोयाबिन र आलु खाने।
हुन्छ, सोयाबिन र आलु झन् डाइट हुन्छ, प्रोटिन दामी हुन्छ, हुन्न र? यता हेर न एकचोटि।
हुन्छ हुन्छ।
सेन्टी हुँदै हो क्या? सो पूजा नि गर्नु छ है। यिनीहरूको हरकत हेर न, यसको हरकत फेरि यता। ए आमा, कुकुर जस्तै भइसक्यो नि।
युट्युबमा नि हाल्नु न।
हाल्थिन् तेरो हो। ल है त, ल ल है त, ल हेर है।
Hello guys, welcome back to my channel.
अँ।
आज हम करने वाले हैं पार्टी।
पार्टी। देखा न पावर। तिम्रो नाम भनिदेऊ नि त ल।
My name is Anushka Paudel.
हो, तिमी कति क्लासमा पढ्छौ रे?
खोला दौडेल।
हँ?
हजुर।
तिमी कति क्लासमा पढ्छौ रे?
I am
कति क्लास अरे? नमात्तिकन के?
4 class.
4 क्लासमा। रोल नम्बर कति हो तिम्रो?
हजुर।
तिम्रो रोल नम्बर कति हो?
6।
6 हो? ए, फर्स्टै रहेछौ तिमी। त्यसलाई फेरि त्यो मस्त। श्याम बाबु आऊ यहाँ, श्याम श्याम कमान श्याम। लगाइ चाहिँ हामी चाहिँ अहिले यसो इभिनिङ वाक हिँड्नु भनेर आएको, एक्सर्साइज गर्नको लागि। बुढाबुढी भएर बेलुकाको 8 बजे होइन, खानपिन चाहिँ गरेको छैन है।
8 बजे। खानासाना बनाएर आएको।
खानासाना बनाएर आएको। अँधेरै छ पुरै माहौल। यसो एक्सर्साइज पनि गर्नु पऱ्यो नि होइन, एक्सर्साइज नगर्ने भने पनि झ्याउ लाउँछ कि। आजभोलि त मलाई एक्सर्साइज गरेन भने निद्रै लाउन्न। अब फेस त मेरो त्यस्तो राम्रोसँग देखिएको छैन होला, पुरै यहाँ अँधेरै छ होइन। अब बोलेको आवाज चाहिँ सुन्नेकै छ होला पक्कै नि। अब एकछिन यसो हिँडेर एक्सर्साइज गरेर खल्ल मजाले पसिना मगासी पसिना बगासी बल्ल शरीरलाई नै आनन्द हुन्छ कि। अनि त्यस पछाडि निद्रा नि यति मिठो लाउँछ होइन। एकछिन अब हिँड्नु पऱ्यो। ल बेबी रनिङ हानिदिउँ। या रनिङ बेबी। दिनको 1 घन्टा चाहिँ एक्सर्साइज गर्नुपर्छ कि गाइज, शरीरलाई फुर्ती बनाउनलाई। जाम जाम, आउन आऊ, नरोक्यौ न, किन रोकिएको र तिमी?
म त अलि रनिङ गर्नै सक्दिनँ कि।
बिस्तारै गर्ने हो नि त।
म मोटी छु नि त।
जति सक्छ त्यति गर न, हुन्न जहाँ तान्दै। सो गाइस ल एकछिन अब रनिङ गर्नु पऱ्यो, एकछिन एक्सर्साइज गरेर जानुपर्छ।
जाँगी लागेको
अभिषेक यहाँ यस्तै सुतिराखेको हेर्नु न, यसको हालत, यसको हालत हेर्नु सबैले, यसको हालत काम नलाउ, काम नलाउ, डाँका डाँका हो यो डाँका। यसको त मस्त फिल्म हेर्दै सुतिरहेको, खाना खाएर आनन्द भयो। आज मस्त एक्सर्साइज पनि गरेर आइयो। The monkey king, ल हेर्नुहोस् the monkey, ओए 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 खतरा हो है। अभिषेक हेर त। ल ल ल बोल्दैन बोल।
ल ल फाइनल्ली गाइजहरू अहिले चाहिँ बेलुकाको 10 बजिसक्यो। अघि बोलेको नि त हिँड्न
अघिको त अलि त्यो थियो कि अहिले ठिकै, अब बल्ल छङ्गै देख्छ।
के अरे 10 बजिसक्यो। हामी चाहिँ अहिले अघि यसो खाना ड्युटीबाट आएर खानासाना बनाएर, अनि खाना बनाएर मात्रै हामी इभिनिङ वाक गएको थियौँ। इभिनिङ वाक गएर आएर खानासाना दिएर अनि ठ्याक्क अहिले चाहिँ हामी यही कुकुरलाई डुलाउन, ऊ हाम्रो पप्पी पप्पी।
यता यता।
ओहो कति राम्रो देखिनु भएको बाबु।
हो।
ओहो
आऊ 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 यता यता आइज, छिटो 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 आइज
टाढोबाट कस्तो राम्रो देखियो।
आइज आइज।
बेलुकाको हावा चाहिँ खानुपर्छ के, जे भए जस्तो भए पनि। ठ्याक्कै खाने बित्तिकै सुतिहाल्न हुन्न, एकछिन फ्रेस भएर ठ्याक्क माइन्डलाई शान्त दिएर, काम त दिनभरि कामको तनावले दिमाग त बोर भइरहेको हुन्छ नि त, होइन बुढु? ल बेलुकाको वातावरणमा हिँड्दा कस्तो भइरहेको बजारको ठाउँमा
दामी भइरह, मजा भइरह, आनन्दले गाइस।
अभिषेक?
तपाईँहरूलाई पनि के कस्तो भइरह राय सल्लाह दिनु होला है।
ल बाबुजी हजुरको खबर के छ?
मेरो एकदम ठिक छ। ओहो कहिले आएको?
ल यो 4 दिन भयो।
4 दिन भयो। भिडियो बनाउनु लाग्नु के?
के
त्यसलाई हिँड्न दिएन कि त्यसलाई थकाउने के नत्र सुत्दैन रातभरि, फेरि एकछिन इनाम लियो भने।
अभिषेक? ल हाम्रो चाहिँ कुकुरको इभिनिङ वाक।
कुकुर होइन कि श्यामबाबु देखाउने
ए श्याम बाबु
होइन, कस्तो देख्छ। ओ थकै थकै त्यसलाई थकै थकै लाउने भन्ने हो, थकाउँदै हो। आइज आइज बटारे
रिसाएको हो के ऊ बिचरा हिँड्न सकेन, लिएर हिँड आता, म लिएर हिँड्छु आता।
ल आऊ। पर्दैन कि यही पर्दैन। थकै नै लाउनु मन पर्छ, खाएको पनि पच्नु पर्छ नि।
दिनभरि हिँडेको हिँडे बिचरा।
हिँड्दैन कहाँ हिँड्ने, यसलाई बाहिर निस्किन दिने।
ल गाइजहरू हामी चाहिँ अहिले 10 बजे 10 बजे 10 मिनट जाँदा ठ्याक्क आइसक्यौँ यो कुकुरलाई डुलाएर। अब यो कुकुरलाई चाहिँ यसो नुहाइदिएर हात खुट्टा धुलाएर अनि अब फेरि सुताउनु पर्छ।
No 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 no. Oh good good boy good boy good boy good boy.
ल भयो, चिसो भयो होला।
अनि खुट्टा यसरी धोएपछि हो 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 ल ल ल के गरेको तिमीले?
अँ ए त्यसलाई चिसो भएर हो के?
ल गाइस आज अब हेर्दा हेर्दै रातिको 11 पनि बजिसकेछ होइन। अब आजको भिडियो यहीँ नै इन्डिङ गर्नुपर्ने भयो गाइस। I hope सबैजनालाई यो भिडियो राम्रो लाग्यो होला होइन। र सबैजनाले भिडियो अन्तिमसम्म हेरिसकेपछि भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र फेरि नेक्स्ट भिडियोमा हामी भेटौँला। ओके, जय नेपाल, शुभरात्रि गाइस।